सबैजनालाई सेवा सेवारो अनि नमस्ते। म चाहिँ अहिले फिल्म नगरपालिका वडा नम्बर 8 को यो ओरिजिनली नेम चाहिँ तुम्पाङबे अनि यसलाई चाहिँ पछिल्लो समयमा चाहिँ सबैले चिनेको चाहिँ तमाखे भन्ने ठाउँमा छु, जुन चाहिँ पछाडि तपाईँले घरको दृश्य देखिराख्नु भएको छ। यो घर चाहिँ हाम्रो हर्कबहादुर नेम्बाङ दाईको घर रहेको छ। अनि यो घरमा फुलहरू यति राम्रो राम्रो छ कि यो घरको यो फुलको बारेमा विशेष गरी म हाम्रो दाईलाई सोध्दैछु। दाई सेवारो तपाईँलाई।
सेवारो नमस्कार।
अनि दाइ मैले तपाईँलाई यो सोध्न खोजेँ कि यो फुलहरू चाहिँ यति राम्रो फुलहरू छ अनि यो फुलको चाहिँ छुट्टै टाइपको एउटा विशेषता छ अरे यो फुलको, यसको चाहिँ के विशेषता छ, यो विशेष यो फुलको बारेमा भनिदिनुहोस् न मलाई।
फुलहरू अत्यन्तै धेरै प्रजातिका हुन्छन्। ती धेरै प्रजातिका फुलहरूमध्येको पनि यो अर्किड सुनाखरी फुल एकदम विशेष खालको फुल अन्तर्गत पर्दछ। यो फुल धेरैजनाले मन पराउनुहुन्छ। बाटोमा आएर सेल्फी खिच्नेहरूको त्यत्तिकै हुन्छ। यसरी नै फुलको बारेमा सोधखोज गर्ने जति पनि अलिकति फुलप्रति क्रेजी मानिसहरू यो बाटोमा हिँड्ने जति सबैले यसमा एकदमै जिज्ञासा लिएर चाहिँ केही न केही सोधखोज गरिरहनुहुन्छ।
अनि यो सोधेको यो फुल चाहिँ नि लामो समय फुल्छ भन्छ, यसले लामो समय कति समय फुल्दो रहेछ यो फुल चाहिँ?
पक्कै पनि अन्य फुलको तुलनामा चाहिँ एकदमै लामो समय टिक्ने फुल नै हो। सुन्नमा आएको चाहिँ यो अर्किड फुल चाहिँ 6 महिनासम्म फुल्छ भन्ने अब सुनिन्छ। तर अब फुल फुलिसकेपछिको अवधिलाई काउन्ट गर्ने हो भने चाहिँ 6 महिना नपुग्ला। तर जब यो फुलको कोपिला सुरु हुन्छ, कोपिला सुरु भएदेखि अब फुलिसक्दासम्म चाहिँ लगभग कम्प्लिटली नै 6 महिना टिक्छ यो।
के अरे कोपिला लाग्छ चाहिँ 6 महिना चाहिँ रेगुलर फुल्छ। अनि मैले के अरे भाउजूले मैले सोधेँ यो फुललाई स्याहार सुसार गर्न त एकदम के अरे मेहनत लाग्छ होला, तपाईँले चाहिँ यति धेरै मेहनत गर्नुहुन्छ, कति टाइम कति तपाईँले चाहिँ खट्नुहुन्छ यो के अरे फुललाई उ गर्नको लागि चाहिँ?
यो फुललाई खट्नुको लागि त अब टाइम त जसरी निकाल्नै पर्ने हुन्छ होइन। अब छुट्टीको समयमा शनिबार, अब कुनै कुनै दिन अब त्यस्तै छुट्टी हुन्छ त्यो टाइममा अनि लगेर अब बेलुका साँझ पख त्यसरी नै हामी स्याहारसुसार गर्छौँ।
प्रत्येक दिन नै फुलमा त पानी लाउनुपर्छ होला होइन?
प्रत्येक दिन होइन, अब यसको सिचुएसन अनुसार हुन्छ। अब घाम बढी लाग्यो भने सुक्यो भने त्यसलाई लगाइदिने, बढी पानी भयो भने मरिदिन्छ। तर यो अर्किडलाई चाहिँ अरू फुल जस्तो त्यति धेरै स्याहार्नु पर्दैन।
स्याहार्नु परेन।
अब वर्षमा एकचोटि फुलिसके पछाडि यसको स्टिकहरू सबै निकालिदिने होइन, अनि त्यसको जरामा भएको त्यो जराहरू पनि काटिदिने, अनि त्यहाँ भएको मलहरूलाई निकालेर अर्को मल लाएर मिक्स गरेर राखिदिने नि, त्यति साह्रो पर्दैन। अनि यसलाई थोरथोरै पानी दिँदा पनि हुन्छ। अरू फुल स्याहार्नु चाहिँ अलिक गाह्रै हुन्छ।
यो फुल स्याहार्नु चाहिँ गाह्रो हुन्छ है।
हजुर, यिनीहरूलाई चाहिँ गाह्रो हुन्छ। यसलाई घाममा हावा पानीले त्यस्तो साह्रो असर पनि पार्दैन।
यदि तपाईँहरूलाई पनि आफ्नो घर चाहिँ एकदम राम्रो देखाउन चाहनुहुन्छ, सँगसँगै फुल एकदम तपाईँलाई मनपर्छ अनि फुल चाहिँ सदाभर फुलिरहोस् भन्ने चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ यो अर्किड अथवा सुनाखरी भन्ने फुल चाहिँ एकदम बेस्ट हुँदो रहेछ। तर केही समय चाहिँ वेट गर्नु पर्दो रहेछ होइन, अनि स्याहार गर्न अलिकति महँगो पनि छ, कम्पेरिटिभली अरूभन्दा अलिकति महँगो पनि रहेछ। तर घरलाई चाहिँ यति राम्रो बनाउँदो रहेछ कि यो फुललाई चाहिँ